ओके पिपुल, अहिले चाहिँ हाम्रो डे कति चल्दैछ यार?
यहाँ रहेछ नि त फुटबल।
Day 1, day 2, day 3, day 4, day 5 चल्दैछ आज।
4 4।
बुधबार
बिहान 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 हामी दुईजना युएस
7-Eleven कत्रो ठुलो हेर त।
गएको त बिहानै।
एम्बेसी गएर आइयो अनि भिजा रिजेक्ट भएर आइएछ। अब मोज गर्ने त हेर्नु, घुम्ने अनि फर्किने त यो प्लान चाहिँ हाम्रो। अब अहिले त 3 बज्दैछ, 3 बजे बल्ल हामी खाना गइरहेछौँ।
4 भइसक्यो।
4 पुग्न आइसक्यो।
यो त मोमो हो के हो?
बिहान पनि अब कचर पचर खाएर हिँडेको थियो।
ससेज हो कि मोमो हो?
ससेज त।
त्यो म्यास्ड हो क्या उसको त, टोफु टाइपको के अरे त्यो माछाको वाला केही भन्न आँटेको थिएँ मैले।
गोलो गोलो छ त।
ए हामीलाई थाहा चाहिँ मिस्टेकली चाहिँ मैले चारजनालाई अट्नेवाला बोलाएको छु। दामीवाला गाडी आएको थियो, के अरे होन्डा एकर्डको, तर अनि पाँचजना
We almost got bitten.
झन्डै
रहेछ। अनि ड्राइभर रिसायो पुरै,
बिच्केर टाउकोमा हात हालेको झन्डै।
you not child, you adult भनेर पुरै गाली गरिरहेको थियो।
गेट आउट पनि भन्यो।
गिराउने भन।
गेट आउट भन त, get out,
Cancel your ride. Why inside? Get out.
Get out दिइरहेछ।
त्यही हो।
ल अब यो केटा
ओके पिपुल, अहिले चाहिँ हामी बाइयोकै स्काई टावरको मुन्टेपट्टि अलि पर, लगभग 50-100 मिटरको वरपर चाहिँ इन्डियन नेपाली रेस्टुरेन्ट छ, त्यहाँ आएको छ होइन। पानीपुरी आइटम खाइसक्यो। अब सबै नेपाली आइटम, चिकन मसाला, बटर के चिकन के के मगाइरहेको छौँ, त्यही खाने।
भन्दाखेरि दाल र राइस हामीले
ओके पिपुल, अहिले चाहिँ हामी ब्याङ्कमा भएको बाइयोको स्काई टावरको मुन्तिरपट्टि आएका छौँ। यहाँ प्रथुनम मार्केट पनि छ। अनि हामीले चाहिँ आज चाहिँ होइन, भोलि चाहिँ चढ्ने प्लान गरेको छौँ।
देखाउने हो क्या।
हाम्रो केटाहरू चाहिँ यहाँ मस्त सपिङ गर्दैछन्। अलिकति मैले नि यो दुइटा टी सर्ट लिइहालेँ, केटाहरूले पनि दुईटा लिइरहेछन्। अरू दुईजना चाहिँ अर्को ठाउँमा घुमिरहेछन्, कता छन् भेट भएको छैन। अनि हामी चाहिँ अहिले ट्याक्कै बाहिरको स्काई टावरभन्दा मुन्तिरपट्टिको लेफ्ट साइडको, राइट साइडको बिल्डिङमा छौँ, ग्राउन्ड फ्लोरमा। आफै कहाँ निकाल्नु रहेछ। ओके पिपल, अहिले चाहिँ म प्रथुनम मार्केटभित्र छु, बाइयोको स्काई टावरको मुन्तिरपट्टि। यहाँ चाहिँ सबै म्याक्सिमम् नेपाली कम्युनिटीका मान्छे छन् बेच्ने, अनि एकदम सस्तो मार्केट। फुकेटमा चाहिँ किन्न टेम्पटिङ चाहिँ हुन्छ, तर बेटर टु बाई here. अनि अलिकति बार्गेन गऱ्यो भने चाहिँ एकदम एकदम चिपै पाउँछ यहाँ त, यसै नै चिप छ। So don't buy at other places, other प्लेसमा expensive नै हुन्छ। यहाँ चाहिँ एकदम हाफ टु वान थर्डमा पाइरहेको हुन्छ। यो दाजुसँग बल्ल बल्ल हामीले बार्गेनिङ गरेर यो लिएका छौँ तिनजनाले, लगभग लगभग 700 र 750 बाटको बिचमा। अनि हामी छौँ प्रथम मार्केटमै छौँ यो बाहिरको, तर यहाँ आएकै हामी कति घन्टा भयो यार, 8:40 भयो हामी आएको, 3-4 घन्टा भयो होला हामी यहाँ डुले डुले। अब चाहिँ होटल फर्किने, नो टाइम। के हो जाऊँ न, के हो त्यो?
Yes, sir.
Okay people, it's day 6. Early early त के भन्नु, ढिलो आज डेली उठिहाल्यो, 11 बजेर कति मिनट गइसक्यो। हामी यो होटल चाहिँ आउट गरेर अर्को होटलमा चेन्ज हुँदैछौँ, क्लोज टु एनदर लोकेसन, किनकि लोकेसन र आफ्नो फुड जहाँ छ त्यसकै नजिक चाहिँ लिएको राम्रो, किनकि एक्टिभिटिज घुम्ने ठाउँ त ट्याक्सी गरेर गइहालिन्छ, खानालाई नै समस्या भयो भने चाहिँ त समस्या हुन्छ। सो नयाँ सुटकेसमा चाहिँ मैले सब प्याक गरेँ, जाउँ। This is Toyota Fortuner. नेपालमा चाहिँ यहाँ चाहिँ ट्याक्सी छ, यहाँ चाहिँ ट्याक्सीको रूपमा प्रयोग भइरहेछ। ट्याक्सी भन्दा नि अब यस बोल्ट भनेको पठाओ जस्तै पाराले।
अटोमेटिक अब अटोमेटिक।
In the mirror I can see Supposed to be.
हो त साथी? लक गरेको पनि गरेर तानेर दिएको, तानेपछि आफू लक हुन्छ।
ओके पिपल, अहिले चाहिँ हामी ग्रान्ड लोकी होटल अथवा होटल अर्कै इनमा आएका छौँ। हामीले चाहिँ अनलाइनै बुक गऱ्यौँ, डलर कार्डले काम चाहिँ गऱ्यो, तर 300 रुपियाँ एक्स्ट्रा काट्दो रहेछ। अनि 15 यहाँ भन्दा चाहिँ अलिक म एक्सपेन्सिभ भनेको, त्यही भएर सिधै हामीले अनलाइन बुक गरिदिएको। अनि अब चाहिँ हामी केही खान गइरहेको छौँ। आज हाम्रो रिभर क्रुज हुन्छ होला, भोलि चाहिँ टावर। आज टावर भनेको आज बुक गर्न मिल्दो रहेछ।
तलापिया त्यो फ्राई छ भने सर।
यो ग्रेभीवाला छ कुनै माछाको?
माछाहरू ग्रेभी मतलब उयो छ दाइ, के अरे रुई माछ, रोहु माछ भन्ने छ नि।
हँ? ग्रेभीमा छ?
ग्रेभी त होइन, झोल छ दाइ त्यसको।
अँ, त्यो एउटा गरिदिनु हाफमा है। त्यहाँ लेखेको छैन नि त, कता हो?
अहिले चाहिँ हामी मोनिकाज किचन भन्नेमा आएका छौँ। यहाँ चाहिँ हाम्रो बङ्गलादेशी प्लस नेपाली आइटम सबै फुड आइटम छ।
कहाँ छ मेनुमा?
सुन ब्रदर, अलि स्पाइसी बनाऊ ल,
नेपाली स्टाफहरू त मोस्टली नेपाली नै हुनुहुन्छ।
यो हाफ गरिदिनु ल।
अलि स्पाइसी बनाइदेऊ ल।
Feel the darkness creeping in. No one knows the war I'm in.
Okay people, अहिले चाहिँ हामी ब्याङ्कक स्थित लुम्बिनी पार्कमा आएका छौँ। एकदम यो वेस्टर्न स्टाइलको पार्क छ भनौँ न। अनि हामी चाहिँ एकछिन यहाँ बस्छौँ केही समय, आधा घन्टा 45 मिनट जति होइन। त्यसपछि हाम्रो प्लान भनेको चाहिँ आज रिभर क्रुज छ।
वाइड एङ्गल हो।
रिभरभित्र रिभरको रुफटपमा डिनर छ, बुफे डिनर। प्लस हामी चाहिँ पुरै रिभरबाट वरपरका सबै मन्दिर देखिन्छ, रातिमा दामी देखिन्छ। 7:30 को छ। सो let's enjoy. केटाहरूले फोटो खिचिरहेको छन्, रमाइलो छ। यहाँ चाहिँ हामी वाकिङ डिस्टेन्समा थियो, तर हिँड्दै आयौँ हाम्रो होटलदेखि। Okay,
In the shadows I reside, wishing I could never hide.
So guys, भित्रको माहौल हेर्दा चाहिँ मलाई कस्तो फिल भइरहेको छ भने it's बिपिकेएचएस जस्तै फिल भइरहेको छ। बिपिकेएचएसको भित्र चाहिँ यस्तै नै छ, ग्राउन्ड यस्तै त हो नि सबै। ल के फरक छ र? बस हाम्रो यहाँ कलेज छैन, पार्क मात्र हो यो। हाम्रो के थियो, पार्क प्लस कलेज जस्तो बिपिकेएचएस भनेको चाहिँ कलेज प्लस हस्पिटल भनौँ न, यस्तो खालको छ। हामी चाहिँ यहाँ किन आएको, खासै यहाँ आउने प्लान त थिएन हाम्रो, तर अब हामीसँग आजको टाइम विन्डो चाहिँ एकदम कम थियो, 1 घन्टाको फ्री टाइम जस्तो थियो। अनि के गर्ने भन्ने सोच्यो, 1 घन्टा फ्री टाइममा सबसे नजिकको एट्र्याक्सन के छ हेर्नु हो हेर्दा त यहीँ भेटियो। अनि त्यही भएर यहाँ आएको हामी चाहिँ अहिले चाहिँ। अब अगाडिपट्टि के छ, अगाडिपट्टि हो त्यहाँ एउटा सानो पोखरी जस्तो रहेछ, त्यो चाहिँ हेरौँ है त के रहेछ।
Lost within my own disguise, yearning for those brighter skies. Recognize me, see my soul. I'm not broken, just not whole. Validate the tears I cry. Help me rise, not just survive.
यहाँको बिरालो हेर्दा डेन्जर छ, थोपडा हेर्नु यसको, यता यता बाल दिएन यसले मलाई त, डेन्जर छ हेर्दा त, नराम्रो रहेछ। ओके पिपुल, अहिले चाहिँ हामी रिभर क्रुजतिर जाँदैछौँ, तर मेन चाहिँ गाडी बोलाएको, गाडीमा भन्दा हिँडेर चाँडो पुग्ने देखियो, त्यही भएर हामी हिँड्दैछौँ। ओके पिपुल, हामी चाहिँ पारी जानलाई यहाँ फेरि लिनुपर्ने रहेछ, बाटोमा रिभर छ, त्यहाँ चाहिँ टिकट तिरेर चाहिँ हामी यता छिर्यौँ। अनि this is it. हामी जानुपर्ने भनेको चाहिँ पारी छ, पारी भनेको चाहिँ उहाँ पारी ऊ त आइकन सायममा जाने हो, त्यहाँबाट हाम्रो मेन फेरी लाग्छ, क्रुज लाग्छ। तर पानी चाहिँ परिरहेको छ, ल के हुन्छ हेरौँ, let's see.
On the dance floor I find space. In the light I hide my face.
Okay people, बल्ल बल्ल हामी लगभग लगभग 5-10 मिनट अगाडि पुग्यौँ, एकदम रस गरेर। त्यही भएर ब्याङ्ककमा चाहिँ अलिक चाँडै हिँड्नु पर्दो रहेछ, किनकि ट्राफिकले गर्दा भिड ढिलो हुन्छ, पानी परिरहेको छ। हाम्रो अब रुफटप थियो, हाम्रो रुफटप सबै क्लोज छ, बन्द छ पानी परेर गर्दा। अब तल बसिन्छ होला, भिड चाहिँ लास्टै भिड छ यहाँ चाहिँ। Look at this भिड, हामीभन्दा साइड दिनर छन्।
हामी जाने यसैमा हो, तर हामीभन्दा यहाँका लोकल मान्छे बढी एक्साइटेड छन् यार यो चढ्नलाई। ओके पिपुल, अहिले चाहिँ पानी परेको कारणले हामी चाहिँ तल ग्राउन्डमा छौँ, बाध्य भएका छौँ ग्राउन्ड फ्लोरमा। तर भ्यू चाहिँ देखिन्छ। टप फ्लोरमा थियो हाम्रो बुकिङ, अब ठिकै छ, पानी परेर नराम्रो। यहाँ चाहिँ welcome drink छ, मकटेल लगेको छ, त्यसपछि यो बियर खानेलाई बियर पनि रहेछ।
मान्छे ट्याक्क नेपाली को को कतिजना आउने भनेर कि यो पाँचजना पाँचजना।
ल हाम्रो आइटम यहाँ रहेछ, हामीलाई चाहिने मुख्य यो हो, बाँकी त चिकन आइटम त्यहाँ छ।
Hear the song I always sing. Recognize me, see my soul.
हाम्रो आजको क्रुज डिनर क्रुजवाला चाहिँ छाताले बितिरहेको छ, टप रुफटप चाहिँ सबै केटा छातालाई। यो त मोबाइलमै छ अझै पनि, के काण्ड भएको छ कि सायद मोबाइलमा, त्यही भएर। अनि मोबाइल बिहानदेखि मोबाइलमै व्यस्त छ यो। अनि हाम्रो अगाडि फेरि पुल आउँदैछ। एक राउन्ड हान्यो कि यार, घुमा जस्तो लाग्यो मलाई। यहाँ बसेर रमाइलो हुन्थ्यो खान है, हाम्रो यता बिचतिर थियो, अब यस्तै छ।
I'm not broken, just not whole. Validate the tears I cry. Help me rise, not just survive.
Okay guys, अहिले 9:30 भएको छ लोकल टाइममा। अनि हाम्रो यहाँको चाहिँ आजको 2 घन्टाको क्रुज डिनर प्लस अब के भन्छ क्रुज सकियो। अब आधा 80% टाइम त पानी पऱ्यो, अहिले भर्खर पानी बिसाएको छ, तर माथि चाहिँ केही पनि भएन, माथि आएर हेर्ने काम मात्र भयो। सो पानी पर्नु भने चाहिँ बेस्ट नै हुन्छ, पानी नपऱ्यो भने ठिकै रमाइलो हुन्छ। अब 1000 भाट भनेको लगभग 4200 जति नेपालीमा चाहिँ यो गइरहेको छ होइन, त्यही नै हो। वरपर देखाइदेऊ।
ल छोड्ला हामीलाई बगला फेरि पानी दिइरह।
In the mirror, I can see who I'm supposed to be. Feel the
मल भनेको आइकन लक्स मल, आइकन सायम स्टेसनको नजिकै छौँ। अनि यहाँ चाहिँ एकदम खतरनाक दामी दामी एक्सपेन्सिभ ब्रान्डहरूको चाहिँ मल रहेछ। के अरे गुची, डोल्चे गबाना, लुई भुटन, के के छ, डियोर सबै छ होइन। प्लस नर्थ फेस पनि देखिरहेको छु म। एलो भनेको के मलाई थाहा छैन, लोए भन्ने छ, अरू चाहिँ के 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 छ, त्यस खतरनाक छ। अनि प्लस डेकोरेसन पनि दामी छ सबै तल माथि हेर्दा चाहिँ।
No one knows the war I'm in. In the shadows I reside, wishing I could never hide.
Okay people, अहिले चाहिँ हामी रातिको 12 बजेर कटिसक्यो। हामी चाहिँ क्रुजबाट फर्केर यहाँ होटल आउन लगभग 1 घन्टा लागिसक्यो। अनि अहिले चाहिँ एकछिन आराम गरेर हामी फेरि बाहिर बजार लागेर छ, डुल्न गइरहेको छौँ सुकुम्बित एरिया।
रातो बजार,
के अरे
रातो बजार, रातो बत्ती बजार।
रातो बजार, के के भन्दैछन् केटाहरूले, त्यही हो कि अब हाम्रो गाइडले हामीलाई इन्स्ट्रक्ट गर्छ केसी। यो भनेको अहिले रातिको 12, 12:30को अवस्था हो, जाम लागिरहेछ। ब्याङ्कक भनेको 24/7 खुल्ला, ब्याङ्कक फुकेट, my God के भन्नु, ओपन 24/7, जाम लागिरहेछ यस्तो छ ताल।